राख्छु सबैजना स्वागत छ है मेरो नयाँ ब्लगमा। तपाईहरु सबैजना सन्चो कुशल नै रहनु भएको होला भनेर आशा गरिरहेको छु र आउँदै गरेको नयाँ वर्षको शुभकामना। आज चाहिँ मैले ढिँडो खानु लागिरहेको छु, तपाईहरु सबैजनालाई देखाउनु पर्यो भनेर। यो चाहिँ मकैको ढिँडो, अनि यहाँ थोरै तरकारी छ, अनि अचार, अनि यहाँनिर सिस्नो छ। सिस्नो टिप्दै गरेको पनि भ्लग गरौँला भनेर सोचेको थिएँ, तर भएन साथीहरू। सायद आज बेलुकीको भ्लग पनि मेरो हामी आमा छोराको हुन्छ होला, मुकबाङ जस्तै खालको थोरै इन्जोय गर्नु पर्यो भनेर सबैजना साथीहरू हेरेर इन्जोय गरिदिनु होला र हामीलाई साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू है त।
हेलो, के छ के छ सबलाई है त, फेरि पनि स्वागत छ है त यो मेरो च्यानलमा हैन, हङ्सियाबी च्यानलमा। आज चाहिँ त्यस्तो स्पेसल त के हैन, मम र मेरो यहाँ अब यसो मुकबाङ हैन, च्यालेन्ज पनि हैन, आज चाहिँ मुकबाङ छ। मुकबाङमा चाहिँ हाम्रो रेसिपी के छ भने आज चाहिँ स्पेसल्ली हिमाली फुडी दाइले खाने चिकन डायमन्ड भनौँ न हैन, यस्तो लिएर आइरहेको छु मैले पनि। चिकन डायमन्ड छ है यहाँ चाहिँ, दाइकै रेसिपीमा बनाएको हैन, करेन्ट नुडल्सको हालेर। यहाँ चाहिँ हाम्रो चट्ट लाएर करेन्ट चाउचाउ प्याकेट है, यहाँ हाम्रो 4 प्याक छ है, 4 प्याक भन्दा हल्का बेसी छ तर 4 प्याकै भनौँ न। ल यहाँ चाहिँ हाम्रो चिकन डायमन्ड है त। चिकन डायमन्ड भनेर थाहा छैन भने चाहिँ यो चाहिँ हाम्रो चिकन बट हो क्या। ल अब हामी सिधै उसमा भेट्छौँ है सेटअपमा। ल सिधै सेटअपमा भेटौँ है त। मम चाहिँ हुनुहुन्छ होइन मम? ल आज के कस्तो हुन्छ हेरौँ है त भ्लगमै। ल है त हाम्रो चाहिँ सेटअप चाहिँ यस्तो भएको छ है, अलिक टाइम लाग्यो सेटअपमा लागि चाहिँ, अब के के भयो भयो अब ल ठिक छ।
सबै ठिकै छ। यो चाहिँ कुखुराको मासु, कुखुराको पुच्छर हो त्यो, पुच्छरको टुप्पको
चिकन डायमन्ड।
चिकन डायमन्ड भन्छ। यो चाहिँ पिरो चाउचाउ। हामी चाहिँ आमा छोरा आज मुकबाङ गर्न आँटिरहेका छौँ, तर हाम्रो खाना चाहिँ सेलाइसक्यो, केही छैन।
ल स्टार्ट गरिदिउँ है त।
ल त
ल ल स्टार्ट गरिदिउँ है त।
कसले भने जस्तै कसले भन्छ नि उसमा फर्स्ट बाइट खाए ला।
यसबाट सुरु हान्नु पऱ्यो। ल यो चिकन डायमन्ड है,
मिठो। त्यो विनिता भन्ने मगर राईलाई एकजनाले भन्दै थियो, विनिता राई मगरको छोरालाई यो चाहिँ के अरे यो म्यासेज, उसको आमालाई पिरो चाउचाउ अब उसको खाने बेला होइन भन्थ्यो। म पनि अब
मेसेज दिएर
अर्को एजको लागि बुढी भएर नि त।
खानु चाहिँ हुँदैन यो होइन, चपाउँदै निल्नु चाहिँ हुन्छ है।
खाए पुच्छर के अरे यो डायमन्ड।
चिकन डायमन्ड चाहिँ हाम्रो हिमाली फुडी पोखराको हो क्या उहाँ चाहिँ होइन, उहाँले राखेको क्या फेमस छ अहिले, जसले पनि चिकन डायमन्ड। मैले पनि चिकन डायमन्ड भनेर मागेर त के हो के हो होइन, मैले चाहिँ सिधै गएर कुखुराको चाक दिन्न भने,
उहिले त कुखुराको चा खायो भने हाँसे हाँसे गर्छ भन्थे, अहिले त चिकनलाई डायमन्ड पनि भइसक्यो यो त।
मैले चिकनको चाक दिन्न भने होइन, चिकन डायमन्ड भनेर त्यहाँको मान्छेले भन्नु क्या, उनीहरूले बुझिसकेको थियो चिकन। मिठो है, मलाई तातो तातोमा हान्नु भयो बवाल हुन्थ्यो क्या।
अब कुनै दिन
अलिक सेला है खानु।
हाम्रो सुत्केरी दुईजना चाहिँ हाम्रो क्यामराम्यान भएको छ।
खाउ लागिरह होला बराली, बाबु अलिक ठुलो भएकोले मजाले खुवाइदिन।
अनि साँच्चै यो भ्लग आउँदासम्म त, यो भ्लग भने यो मुकबाङ आइन्जेलसम्म त तपाईँहरूको यस्तो ट्रिपको भिडियो पनि आइसक्छ होला। चारवटा थियो है, के कस्तो लाग्यो यो भिडियो खिचिरहेको चाहिँ अहिले चाहिँ हामीले एउटा मात्रै अपलोड गरिरहेको छ है। अब अलिक टाइम टाइममा दिउँ न भनेर
कमेन्ट गरिदिनु होला, माया गरिदिनु,
फेरि गएर त्यो भिडियो हेरिदिनु होला होइन। यो त लास्टमा आउँछ फेरि तपाईँहरूले एपिसोड सिद्धिसकेपछि हाल्ने सोचिरहेको छु मैले चाहिँ। जस ममले नि राम्रै हाल्नुभयो भ्लग, मैले एडिट चाहिँ गरिसकेको छु है। फेरि एउटा मात्रै भ्लग हालेको छ, तर चारवटा एडिट भइसक्यो, हाल्नु मात्रै बाँकी छ। जस हप्ता हप्तामा हाल्ने सोचिरहेको छु मैले चाहिँ है त। सबजना स्टे ट्युन है त केटाहरू, खै त भाइहरू, मेरो भाइहरूले साथीहरूले केटाहरूले खै सपोर्ट हाल्नु पऱ्यो है।
सपोर्ट त गर्नु पर्यो भने आफ्ना मान्छेले सपोर्ट गरेर, पपुलर भइसकेकोलाई सपोर्ट गरेर उनीहरू त त्यतिकै पनि भएको हुन्छ नि।
पपुलर मात्र नभएर यो चाहिँ अब एउटा मेमोरी पनि हुन्छ हाम्रो पछिसम्म पनि भनेर नि हो होइन। अनि साथै
परिवारको मेमोरी त भइहाल्छ नि, किनभनेदेखि
लाइफ टाइममा अब डिलिट हुने भएन नि त त्यहाँ भएपछि त होइन। ल चिकन डायमन्ड त हेरिरहेको हामीलाई होइन, चौचौ मात्र खाइरहेको छ। ल एउटा चेयर हानिदिउँ न त होइन।
उहिले
ल जेनीलाई चाहिँ पछाडिबाट ल थुनेरिरह होला।
ए, मैले अघि खाइसकेँ।
अब योभन्दा 15-16 वर्ष अगाडि चाहिँ हामीसँग यस्तो ठुलो मोबाइल किन्ने औकात पनि थिएन। अहिले मलाई कति रिग्रेट फिल हुन्छ, मेरो बाबाहरूको नै भिडियो गरिराखेको भए त्यस्तो लाग्छ क्या। त्यही भएर
मैले पनि सोचिरहेको छु त्यो एउटा शनिबार चाहिँ बाउसँग घुम्नु जानु पऱ्यो भनेर। हाम्रो छ नि त टन्ने होइन भ्लग, ड्याडीसँग चाहिँ एउटा पनि छैन बनाएको, मजाले बनाएकै छैन भन्दा नि हुन्छ है। एउटा बनाउने सोच छ मेरो मेमोरीको लागि होइन, पछि पनि हुन्छ नि त, काम लाग्छ नि त त्यो पलहरू।
अब गाउँमा गएर
आफूले बनाएको टक्कै हेर्नु होइन, क्या मजा हुन्छ नि।
सासु ससुरासँग बनाउने नि, पछि मामा माइजूसँग नि।
म त खिच्दिनँ होला हौ, मलाई त लाज लाग्छ भने चाहिँ बाहिर बनाउनै लाज लागेरै होला होइन। खासै राम्रो पनि नभए जस्तो लाग्छ यो भिडियोहरू।
म गएको बेलामा सम्झिनीलाई मजाले गरिदिन्छु है। म त लाज भनेको त डर र लाज चाहिँ मलाई लागेको छैन अहिलेसम्म।
उताबाट बजिरहेछ।
राईहरू अलिक लजाउने नै हुन्छ नि त केटाहरू।
तिमीलाई हालेको मैले खाएँ क्या,
होइन, मैले झ्याम झ्याम खाएर चाहिँ
अलिक कम्ती हालेको भयो।
मैले पनि करेन्ट आयो धेरै पछि खायो, खासै खानै छोडिसकेको थिएँ नि त यस्तो करेन्टहरू।
खास खाने चाहिँ चिज होइन बरु ढिँडो सिरो। अब साँच्चै यसमा त्यो मेरो मैले ढिँडो अलिकति देखाएको नि आउँछ है साथीहरू सिस्नो। अझ बिहान सिस्नो टिपेको नि भिडियो गर्नु पऱ्यो भनेको, फेरि उताको बच्चाहरू आएर घरिघरि।
मैले सिद्धिनु लागेको भयो।
तिमी अलिक खाऊ, मम्मीलाई गाह्रो हुन्छ। यत्रो यसरी खानु थाल्नु भने त म त
हाम्रो।
लास्टै
म त गाह्रो हुन्छ, मलाई सक्दिनँ।
ल है त, मैले फेरि अर्को थपेको थिएँ। आजै होला यो च्यानलमा करेन्ट सौजोलाई पनि स्वाद लिई खाएको चाहिँ हामीले
अस्ति त है बेकारमा
म भने होइन, स्वादै नआउने खाएको छ भने खायो भने जस्तो मात्र भने।
बल्ल बल्ल खायो, हतार हतार बुनुले त छाती खोलिन्जेल निकाल्यो। खाइरहेको छु। खसी त्यत्रो मासु चाहिँ खानु सक्दिनँ। मिठै भइहाल्छ नि यो पुच्छर।
चिकन बट है, अहिले कुकुरले थाहा छैन डायमन्ड भने चिकन बट
पुच्छर हो, पुच्छर।
हो र भने पुच्छर पनि हुन्छ र कुखुरा।
हामीले पानी मिलेर कस्तो पिरो।
उता दायाँ बायाँको साउन्डहरू पनि आएर होला माइक नगर्नु है। त्यसमा चाहिँ अलिक क्वालिटी चाहिँ राम्रो दिनु सकेको छैन।
को हो त्यो? मैले गरेको भिडियोमा त झन् मलाई आइडिया छैन। अब चाहिँ थाहा भयो, म सकेसम्म कोसिस गर्नेछु।
यो फेरि दाइकै रेसिपीमा बनायो है यो चाहिँ फेरि। त्यो दाइले यसरी नै बनाउँछ क्या, चिकन मात्र भुट्ने होइन, तेल त्यसै निस्किन्छ अनि डिप फ्राई त्यस्तै हुन्छ, अनि त्यसमा करेन्टको मसला मात्र हाल्ने क्या, त्यो म्यारिनेट गर्ने हुन्छ नि त्यही घोले मात्र हो, अरू केही हाल्ने छैन। चिकन बटै हो हेर्नु न, यहाँ यसको ऊ पनि छ नि। तर धेरै बोसो हुन्छ भनेर मैले टुप्पो टुप्पोको मात्र काट्नु लगाएको थिएँ, राम्रै दियो त्यहाँ।
हरेकवटा मान्छेले खानु जाने अहिलेको जमानामा
त्यो जग्गा मैले हेरिरहन्छु, खतरा खान्छ, त्यो हेभी त खानु सक्दैन आम्मा, दाइले डेन्जर खान्छ।
खानु नि बानी हो क्या, हामीले खाइँदैन नि त।
हेभी हानिदिने क्या आम्मा। तपाईँको ट्रिप कस्तो भयो त मम्मी?
मिठो
मिठो छ
मजा
ट्रिप के तपाईँको?
अनि त मजा भयो भने मिठो त, मिठो र मजा एउटै अझ मौकाले मिल्यो, कहिले जुर्नुपर्छ। अस्ति नै मैले यता सपना आन्टीको बुढालाई भनेको थिएँ, गाडी गरेर जाउँ न त सबैजना भनेको, म्यासेज त हेर्नुभयो, रिप्लाई गर्नु भएन। अनि अङ्कललाई चाहिँ थाहा रहेछ कि उसलाई जानु मन लागेको, कसले जान्छ भन्ने पनि हुन्छ नि त। अनि अङ्कलले जाउँ भन्यो, तर त्यो दिन चाहिँ टेन्सन परेको थियो, अङ्कल बिरामी भयो नि त, खाना खाएन, ला हामीले गर्दा ल्याएर जस्तो लागेको थियो। तर बिहान त सन्चो हुनुभयो, खुसी लाग्यो मलाई पनि। तर खाजा हामी मन्दिर गयो टिकालिन चोक, अनि त्यसपछि चाहिँ फर्केर आएपछि चाहिँ दुईजना चाहिँ खाजा खाएर आयो। हामी चाहिँ फेरि बाइकमा ओह्रालो गाह्रो हुँदो रहेछ अरे क्या
जस बस पनि पाउनु पर्छ तपाईँहरूले।
त्यस्तो। तर उनीहरू पनि पहिला तातो पानी जान गएको रहेछ, अनि त्यसपछि तातो पानीबाट कालिम्चोक, कालिम्चोकबाट चाहिँ उता जिरी जाने रे, जिरीबाट फर्केर काठमाडौँ आउने रे, रामेछाप जिरी रामेछापतिर घुमेर जाउँ न
फर्किँदै फर्किँदै आउनु। ल अब धेरै पनि छैन है भन्नु न, मन पुग्यो लास्ट है फेरि।
भयो, जाउँ न भन्दै थियो मलाई हामीलाई पनि उहाँहरूले। हामी त कहाँ त्यसरी नजाने, हामी अब हाम्रो फेरि उता तातपानी जाने हामी भन्यौँ, उहाँहरू उता दोलखा हुँदै जानुभयो। रमाइलो भएको थियो। अनि मलाई फोन पनि साथी नम्बर पनि हानेको थिएँ, अहिले त कहाँ पुग्यो पुग्दैन नम्बर गाडीमा जाउँ न, त्यति हामी सहयोग गर्छौँ भन्दै। त्यहाँदेखि कालिम्चोकदेखि देउरालीसम्म आएको पहिला पहिला बर्खामा 1000 रुपियाँ लिन्थ्यो अरे एकजनाको, त्यो धेरै छैन क्या, धेरै भयो 1-1.5 घन्टाको बाटो होला। अनि 500 भन्छ अरे त्यहाँ गाडीमा पैसा तिरेर आएको भए, तर उनीहरूले एकदम धर्म गरे। अनि गुरुजीलाई धन्यवाद गुरुजी
खानु सिधै न बुझ भइ जान्थ्यो फिक्स।
भनेर उहाँ पनि खुसी भयो। बुझतिर अब कर नगरौँ छोरा, तिमीलाई पच्दैन पनि, एक त खानु पनि हुँदैन क्या, त्यो खानुभन्दा नखानु बेस। त्यो खाएको पैसाहरू त बरु सानो के अरे ऊ के भन्छ अरे विनोद खम्बुले भन्ने जस्तै ज्यान्डिसको औषधि लगाउनु। के भन्छ दाउद सर, मेरो ज्यान्डिसको औषधि थियो खाइदिइहालेँ नि यार, उसको गर्लफ्रेन्डले खाइदिएछ अरे क्या। त्यस्तै बरु त्यो बनाउनु सानो भयो नि त्यो पैसा।
ल ठिक छ, के भन्दा आजलाई अब यति नै गर्नु पर्ला जस्तो है।
ल मिठो भयो, पिरो भयो, दामी भयो। अनि राम्रोसँग सबैजनाले माया गरेर हेरिदिनु होला। अभि हङ्सी होइन, ए हङ्सी अभि, हङ्सी अभि च्यानलमा आउँछ, माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लास्टसम्म हेरेर कमेन्ट गरिदिनु होला है।
हङ्सी अभि चाहिँ है लास्टसम्म हेरिदिनु होला। ल आजलाई यति नै है त।
धन्यवाद।